बालेन नामको आतंक सकियो र आउँदो चुनावमा मेयरमै उठ्यो भने पनि बालेनको चाहिँ लज्जास्पद पराजय हुन्छ।
एमालेको झोलेले के भन्यो होला यो फेरि महेश बसन्तले? हेर्नु साथीहरू के भनेछ, जहाँ बालेन तिमीहरूले कुनै क्षेत्रमा जाँदाखेरि, कुनै पनि क्षेत्रमा, मधेसमा चाहे कुनै पनि क्षेत्रमा जाँदाखेरि तिमीहरूलाई फेसबुकमा पोस्ट हाल्नुपर्छ, सोसल मिडियामा आएर भन्नुपर्छ आज म मधेसको लागि यात्रा गर्दैछु, मधेस जोडो यात्रा बनाउँदैछु भन्छ। जस्तै गगन थापा आफ्नो क्षेत्रमा जानुभन्दा पहिले फेसबुकमा भिडियो बनाएर हालेको छ, म अब मधेस जाँदैछु, मधेस जोड्न यात्रामा मधेसको साथीहरू जुर्नुहोला। तिमीहरूलाई अपिल गर्नुपर्छ। तर बालेन शाहलाई अपिल त छोडिदेऊ, त्यो बाटोमा निस्किए पनि पुरै बाटै जाम हुन्छ। हेर्न चाहन्छौ यो भिडियो हेर। हेऱ्यौ नि बालेनको क्रेज, बालेनको क्रेज यो छ। बालेन चाह्यो भने पहिला पनि प्रधानमन्त्री थियो, अहिले पनि प्रधानमन्त्री छ, उसको तुलना नगर्दा हुन्छ। बलात्कारी कति तैँले डर लाग्दो कुरा गरेको, त्यो कति डर समाइसकेको बलात्कारी। बालेनको तुलना तिमीहरूले नगर्दा पनि हुन्छ के? कति बालेनको पछाडि परेको, बालेनको सत्ता खत्तम भइसक्यो त मेरा जित्न सक्दैन, त्योमा जित्न। बालेनको तुलना तिमी जिन्दगीमा कहिले पनि गर्न सक्दैन के महेश बसन्त। कति सम्झाउनु के तँलाई? एउटा महिला हिंसा गर्ने अनि महिलालाई महिला बचाउ अभियान चलाउने, महिलालाई बलात्कार गर्ने, कति सम्झाउनु के तँलाई? सम्झाउनु फाइदा छैन के तँलाई? दुनियाँले यति थु थु गरेको छ, त पनि आफ्नो थुथुर लोजी छोडेको छैन। एउटा तिमीहरूले गगन थापा पनि त्यही क्षेत्रमा गएको थियो वीरगन्ज, होइन? त्यहाँ गगन थापालाई हेरेन, फेसबुकमा आएर पोस्ट हाल्नु पर्यो म आउँदैछु भनेर। त्यो पनि त्यति जनता त्यहाँ मागेर भिख मागेको जस्तो गरेर आएको जनता हो। नसोच्दा हुन्छ, यो मासु भातमा आएको जनताहरू हो मात्रै तिमीहरूको।